नगरपालिका वार्ड नम्बर ४ का वडा सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
८१/८२ श्रावणदेखि पौष मसान्तसम्म गरेका क्रियाकलापहरू अथवा प्रगतिहरू विवरणहरू हामीले यहाँ प्रस्तुत गर्न र यहाँहरूले हामीले प्रस्तुत गरेका विवरणहरू अथवा हाम्रो यो विवरणहरू सुनाउन गइरहेको छु र प्रगति विवरण। सार्वजनिक सुनवाई कार्यक्रम 2081 माघ 11 गते शुक्रबारका दिन ४ नम्बर वडा कार्यालय प्राङ्गणमा व्यवसाय करतर्फ ७,६४,८५० रुपियाँ, सम्पत्ति कर १३,३९,७८६, सिफारिस तथा बहाल अन्यतर्फ १७,२४,४५६ रुपियाँ ४१ पैसा, कुल गरेर हाम्रो ४१,१४,०६३ रुपियाँ ९२ पैसा हाम्रो कुल हाम्रो अहिले पौष मसान्तसम्मको आम्दानी। र योजना तथा कार्यक्रमतर्फ हाम्रो ८१/८२ मा जम्मा हाम्रो स्वीकृत योजनाहरू कुल स्वीकृत योजना कार्यक्रम सङ्ख्या कुल जम्मा २७, त्यसको कुल रकम हाम्रो विनियोजित १ करोड ३० लाख। स्वीकृत योजना कार्यक्रममध्ये सम्झौता भएको योजनाहरू हाम्रो १६वटा नगरपालिकामा गएर सम्झौता भएको, स्वीकृत योजना कार्यक्रममध्ये सम्झौता हुन बाँकी योजना हाम्रो ११वटा, सम्पन्न भएको योजना जम्मा २वटा मात्रै हो अहिलेसम्म। जात्रा पर्वतर्फ हाम्रो जम्मा जात्रा पर्वतर्फ १९वटा जात्रा पर्व हाम्रो कार्यक्रम जात्रा पर्व कार्यक्रम सम्पन्न हाम्रो ९वटा भएको छ। अब उल्लेखनीय हाम्रो कार्यक्रमहरू थानकोट प्राथमिक अस्पतालमा बिरामीहरूको लागि १५ बेडको विशेषज्ञ सेवा सहितको प्राथमिक अस्पताल सञ्चालनमा रहेको, अहिले विशेषज्ञ सेवा अन्तर्गत यहाँ हामीले नराखे पनि हाम्रो महिला प्रसुति सेवा र अन्य आँखा सेवा पनि प्राथमिक अस्पतालमा सञ्चालनमा रहेको छ। चनबा ४, अर्को हाम्रो चनबा ४ पिम्फलीमा कभर्ड हल निर्माण सम्पन्न भई खेलकुद प्रशिक्षण कार्य सुरु भइसकेको छ। प्रदेश सरकार र नगरपालिकाको साझेदारी कार्यक्रम अन्तर्गत समपूरक बजेट करिब २ करोडको लागतमा थानकोट त्रिभुवन पार्क हुँदै गोदाम जाने मोटर बाटो फराकिलो गरी नालीसहित बाटो पिच कार्य सम्पन्न भएको छ हाम्रो अर्को उल्लेखनीय कार्यमा। र ८१/८२ मा सामाजिक सुरक्षा भत्ता विवरण सम्बन्धी हाम्रो प्रथम त्रैमासिक भन्नाले हाम्रो ३ महिनाको रकम आउँछ, त्यो ३ महिनामा हामीले वितरण गर्छौँ। त्यसै क्रममा श्रावणदेखि असोजसम्म हाम्रो ज्येष्ठ नागरिक दलित महिला ३ पुरुष ४ जम्मा ७, ज्येष्ठ नागरिक अन्य १६७ महिला पुरुष १२७ जम्मा २९४, एकल महिला सङ्ख्या ५४ पुरुष छैन त्यसमा जम्मा ५४ जना, विधवा ९९ जना, विधवा महिला, पूर्ण अशक्त अपाङ्ग व्यक्ति महिला २ पुरुष ७ जम्मा ९, अति अशक्त अपाङ्ग महिला १० पुरुष ४ १४, दलित बालबालिका महिला छैन पुरुष २ दुईजना, कुल जम्मा महिला सङ्ख्या ३३५ पुरुष १४४ जम्मा ४७९। जन्ममा महिला २५ पुरुष १८ गरेर जम्मा ४३, मृत्यु सङ्ख्या महिला ११ पुरुष ७ १८, विवाह १६ सम्बन्ध विच्छेद २, बसाइसराई गएको १८, बसाइसराई आएको १८ गएको १ गरेर जम्मा ९८ जवान हाम्रो हुनुहुन्छ। यही नै हाम्रो अहिलेसम्म पुससम्म भएको गतिविधिहरू मैले यहाँहरूसम्म प्रस्तुत गरेँ।
वडा नागरिकको रूपमा यहाँ उपस्थित हुनुभएका प्रबुद्ध व्यक्तित्वहरूलाई यो सवाल उठाउनुभन्दा पहिले हामी यो सवालभित्र हाम्रो ऐन नियमावली कार्यविधिले तोकेको एउटा परिधिभित्र रहेर विषयवस्तुमा केन्द्रित रहेर यो सवाल जवाफ सम्पन्न गऱ्यौँ भने वास्तवमा यो राम्रो हुनु भनेको यो वडाको प्रगति हुनु।
हामीलाई नेपाल सरकारले त्यो राष्ट्रिय परिचयपत्र बना भनेर चाहिँ नि घोषणा गर्यो। त्यही अनुसार वडाध्यक्षले हामीलाई 1-1.5 वर्ष यो वडामा सबैजनालाई पालै पालै मलाई फोटो पनि खिच्नुभयो। तर अब अहिले के आयो भनेदेखि जहाँ पनि हाम्रो नागरिकतालाई छोडेर चाहिँ नि त्यो राष्ट्रिय परिचयपत्र ले भन्ने चाहिँ सुरु भएको छ कि जहाँ पनि। अनि त्यो ठाउँ चाहिँ हामीले अब हामीलाई चन्द्रागिरि नगरपालिका अन्तर्गत वडाले पनि वितरण गर्न सकेका छैन। त्यो हामीले कहिले पाइन्छ होइन? अब हामीलाई त तुरुन्तै आज भोलि नै जहाँ पनि मागिसकेको छ। त्यसको लागि के के भइरहेको छ पहल, त्यसको चाहिँ जानकारी पाउन म चाहिँ अनुरोध गर्न चाहन्छु।
यो विषयमा अस्ति सिडिओ कार्यालयमा हामीले छलफलको लागि हामी गएको थियौँ नगरपालिकाको प्रतिनिधिसहित र सिडिओ कार्यालयबाट सहायक सिडिओ पनि हाम्रो नगरपालिकाभित्र आएर यसबारे जानकारी गराउन प्रयत्न गर्नुभएको थियो र त्यस बेला हामीले प्रश्न उठाएकै थियौँ।
करिब 2 वर्षै हुन लागिसक्यो यो परिचय पत्र चाहिँ तपाईँहरूले लिएको र सबैलाई चाहिँ जिन्दगीभर नेपालीहरूले खालि कागजपत्र बनाउँदै चाहिँ जाने भयो। म पनि 60 वर्ष उमेर भइसकेँ, म अहिले 60 वर्षसम्म पनि कागजपत्र बनाउँदैछु र यो कहिले यो अवस्थाको अन्त्य हुन्छ भनेर साथीले सोधे जस्तै मैले पनि सहायक सिडिओलाई सोधेको थिएँ र उहाँले पनि के प्रश्नको उत्तर दिनुभयो भने हाम्रो सिडिओ कार्यालयमा करिब करिब यो चन्द्रागिरि नगरपालिका र काठमाडौँ उपत्यकाको सबै परिचय पत्र आएर त्यहाँ बसेको अवस्था छ र जसलाई आवश्यक परेको छ, अहिले विदेश जाने मान्छेलाई बढी आवश्यक पर्छ, त्यहीँबाट हामीले वितरण गरिरहेको छु भन्ने कुराहरू भन्नुभयो। मैले त्यो फेरि हामी प्रति प्रश्न गरेँ कि तपाईँहरूले सूचना निकालिदिनुहोस् न, सिडिओ कार्यालयमा सबै वितरण भइरहेछ र हामी यहीँबाट वितरण गर्छु भनेर भन्नुभयो भने हामी स्थानीय जनप्रतिनिधिलाई सजिलो हुने थियो, यो चाहिँ के भएको हो भनेर सोधेको थिएँ। उहाँले चाहिँ अब छिट्टै यो प्रक्रियालाई चाहिँ वडा वडामा पठाउँछु भन्ने आश्वासन दिनुभयो।
होलिडेमा राख्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ नि शनिबार अथवा कुनै बिदाको दिनमा यस्तो कार्यक्रम राख्नुभयो भने नि उपयुक्त हुनेछ। नम्बर 1। नम्बर 2, हामी नेपालीहरू जहिले पनि अरूको सहयोगमा काम गर्दैछौँ। हामी नेपालीहरू कहिले आत्मनिर्भर हुने? यस्तो कार्यक्रमहरू चाहिँ नि सहजीकरण गर्ने इन्टरनेसनल ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले होला, तर यस्तो कार्यक्रमहरू वडाले आफ्नो अगुवाईमा गर्नुपर्ने हुन्छ। भने अब यो के हुन्छ भने नि वडा आफै जिम्मेवार व्यक्ति भएर चाहिँ नि वर्षमा एकपटक गर्ने, वर्षमा दुई पटक गर्ने, तीन पटक गर्ने या 2 वर्षमा एकपटक गर्ने कुराहरू उहाँले ध्यान गर्नुपर्छ। सहजीकरणको लागि तपाईँहरूलाई सहयोग गर्न आवश्यक छ, तर सहयोग वडा कार्यालयको हुनु पर्यो। नम्बर 3, वडा नम्बर 4 को प्रतिनिधिहरू उहाँ प्रत्यक्ष हुनुहुन्छ, तर चन्द्रागिरि नगरपालिका अन्तर्गतका वडा मेयरहरू, उपमेयरहरू, प्रदेशको सांसदहरू, सङ्घको सांसदहरू पनि हाम्रो प्रतिनिधि हो। उहाँलाई पनि यस्तो कार्यक्रममा आउनुपर्छ, यो कुरा नोट गर्नुहोला। नम्बर 4, नम्बर 4 मा के छ भन्यो भने नि यस्तो कार्यक्रमहरू चाहिँ नि पटक पटक गर्नु पर्यो। र अर्को कुरा, जुन यहाँ वडा अध्यक्ष के वडा सचिवबाट जुन प्रतिवेदन पेश भएको छ, यो प्रतिवेदनहरू चाहिँ पेश गरेको राम्रो हो, तर वडाको वार्षिक बजेट कति भन्ने कुरा उल्लेख भएन। वडाको वार्षिक बजेट कति भन्ने उल्लेख भएन। यो खालि के दिएछ भने नि हामीले यति खर्च गऱ्यौँ, यति खर्च गऱ्यौँ भन्ने मात्र छ। वडाको वार्षिक बजेट कति हो र हामीले हालसम्म कति खर्च गऱ्यौँ भन्ने कुराहरू उल्लेख भएन।
र यो कतिपय कुराहरूमा हामीले पनि यो बिदा बिहान चाहिँ बिदै सम्झेर यो 8 बजे कार्यक्रम सञ्चालन गरेको हो र यो बिदाको दिनमा पनि फेरि कतिपय साथीहरू चाहिँ आफ्नो कार्यक्रम बाहिर बनाउने, त्यो बिदालाई चाहिँ सदुपयोग बाहिर गर्ने भएकोले यो बिहान गर्दाखेरि राम्रो होला भनेर हामीले गरेँ। र यो अब तपाईँको सुझावलाई आउने कार्यक्रमहरूमा हामी समावेश गर्ने नै छु। यो चाहिँ नितान्त वडा कार्यालयमा भएको समस्या मात्र सम्बोधन गर्ने र हाम्रो हैसियतभन्दा माथिको समस्या हामीले प्रश्न उत्तर दिन नसक्ने र सम्बन्धित प्रदेश सांसदहरू र मेयर साहबको नगरपालिकामा आफ्नै सार्वजनिक सुनवाई कार्यक्रम हुने भएकोले त्यो सम्बन्धी कुराहरू उहाँहरूसँग सम्बन्धित ठाउँमै चाहिँ जवाब दिँदाखेरि राम्रो हुने थियो। यो हामी चाहिँ भाषण गरेर सबैलाई चाहिँ पालो दिँदाखेरि अझ अलिकति अप्ठ्यारो पनि हुने र समयको पाबन्दीलाई पनि मान्नुपर्ने भएकोले हामी सम्बन्धित वडा सदस्य र वडामा कर्मचारीहरूले जवाफ दिनुपर्ने भएकोले हामीभन्दा माथिका मान्छेलाई किन दुःख दिउँ भन्ने हाम्रो मनसा भएकोले उहाँहरूलाई हामीले बोलाएनौँ। त्यो वडाको चाहिँ बजेट चाहिँ 1 करोड 30 लाखको भित्र रहेर चाहिँ त्यहाँ हामीले काम गर्नुपर्ने हुन्छ। तपाईँ त्यो कागजमा पल्टाएर हेर्नुभयो हुन्छ। र यो जहाँसम्म हाम्रो सामाजिक सञ्जालको कुरा छ, सामाजिक सञ्जालमा चाहिँ हामीहरूले अहिले एउटा वडाको पेजमा चाहिँ हामी सामाजिक सञ्जालमा हाम्रो केही केही सूचना र केही योजनाहरू पठाउन गरेका छौँ।
र प्रत्येक कुराहरू कुनै चाहिँ गोप्य राख्नुपर्ने पनि हुन्छ र हामी सार्वजनिक गर्ने कुराहरू चाहिँ सबै वडाको पेजमा हामीले सार्वजनिक त्यो हाम्रो सामाजिक सञ्जालमा पोस्ट गरिरहेको छु।
यो उजुरी हालसम्म पनि नआएका भन्नाले एकदमै यो चाहिँ पक्कै पनि यो वडाले राम्रो काम गरे भएरै यो उजुरी नआएका भनेर लेखिया हो वा उजुरी भएको पनि यहाँ नभन्नु भएको, त्यो चाहिँ अलिक बुझिएन। यो उजुरी नभएकै होला सायद, होइन। अनि यो जटिल रोगको लागि 5000 दिने भनेर चाहिँ लेखेको रहेछ। यो चाहिँ अलिकति मलाई बुझ्न गाह्रो भयो, यो बुझाइदिनु होला, यो कस्तो कन्डिसनको र कस्तो उमेरको लागि दिने हो, होइन। अनि यो विगत 6 महिनाको आम्दानी चाहिँ 41,14,000 लेखेको रहेछ। यो मेरो विचारमा एक वर्षको 42-83 लाख चाहिँ यो राजस्व सङ्कलन हुँदो रहेछ यो वडाको। र योभन्दा बढी चाहिँ गर्नको लागि चाहिँ वडाले के के गरेको छ त्यसको चाहिँ म सानो एउटा के भन्न चाहन्छु भन्दा, यो घरबहाल करमा चाहिँ वडाले चाहिँ अलिकति गर्नुपर्ने चाहिँ काम गरेको छैन कि जस्तो लाग्यो। जस्तै अब म एउटा मात्र त्यस्तो व्यक्ति हो जस मैले वार्षिक रूपमा चाहिँ घरबहाल यहाँ नियमित रूपमा तिरिरहेको छु र मैले त्यो चाहिँ कम्तीमा त्यो नयाँ बस्तीमा चाहिँ त्यो घरबहाल कर चाहिँ सबैले आबद्धता गराउनुपर्छ भन्ने मैले पटक पटक पनि भनिरहेको छु। यस्ता कार्यक्रमहरू ल्याएर कर पनि हामी तिर्नुपर्छ र त्यहाँ उसबाट पनि लिन जान्नुपर्छ र तिर्न पनि जान्नुपर्छ। यो कुरालाई चाहिँ अलिकति इङ्गित गरिदिनु होला। यो मैले पटक पटक भनिरहेको छु, यो करहरूमा चाहिँ उठाएन हाम्रो विकास हुने हो। र अर्को चाहिँ यो कम्तीमा यो जन्म दर्ता र मृत्यु दर्ताको शुल्क चाहिँ नलिदियो भने कस्तो हुन्छ? यो चाहिँ जन्मिँदा पनि पैसा तिर्ने, मृत्यु गर्दा पनि यो चाहिँ त्यति राम्रो चिज होइन। तर अब हाम्रो नीतिगत रूपमा त छ, तर यो वडाबाट वार्षिक रूपमा जन्म दर्ता र मृत्यु दर्ताबाट कति पैसा आउँछ त्यो एकछिन क्यालकुलेट गरेर त्यो थोरै एमाउन्ट हो भने त्यसलाई चाहिँ कम्तीमा तपाईँहरूले नगरमा गएर त्यसलाई चाहिँ गर्न सकिन्छ वा तपाईँहरू वडा आफैले गर्न सकिन्छ। यो कुरा चाहिँ मैले वडा अध्यक्षज्यूलाई एउटा सुझावको रूपमा चाहिँ।
उजुरी नआएको चाहिँ नआएकै हो कि आउँदा आउँदै पनि यहाँ प्रस्तुत नगरे हो कि भन्ने कुराहरू जिज्ञासा राख्नुभएको छ। हामीले यो हाम्रो अलिकति हाम्रो कोर एरियाको चाहिँ यो उजुरी राख्ने, कम्प्लेन गर्ने र एक आपसमा चाहिँ विरोध गर्ने भन्ने कुरा प्राय हुँदैन। र अहिले हाम्रो यहाँ उजुरी पेटिकाहरू पनि राखिरहेको छ। यो उजुरी पेटिकामा मैले पहिलोचोटि सार्वजनिक सुनवाई गर्दा मेरो एकजना साथीलाई यो सधैँ खाली भयो, तिमीहरूको केही जिज्ञासा राख्नुहोस् भनेर पहिलो वर्ष राख्दाखेरि जसलाई भन्यो त्यसले एक्लै मात्रै भयो अरे, अर्कोले उजुरी नै राखेन। त्यसकारण यहाँ तपाईँहरू सबै माझ म केही कमजोरीहरू, मेरो वडा सदस्यहरूको कमजोरी, मेरो कर्मचारी साथीहरूको कमजोरीलाई चाहिँ तपाईँहरूले उजुरी पेटिका मार्फत राखिदिनु भयो भने हामी पनि सच्चिने मौका पाउँथे र त्यो कुराहरू चाहिँ राखिदिनु होला। नगरपालिका स्तरीय चाहिँ एउटा महिलाको चाहिँ पाठेघर सम्बन्धी क्यान्सर रोगको चाहिँ अहिले स्कुल स्कुलमा यो अहिले टेस्ट गर्ने एउटा कार्यक्रम आएको छ। यो अहिले नितान्त अहिले यो 1-2 हप्तामा यो कार्यक्रम सुरु हुन्छ। र अर्को कुरा हाम्रो नगरपालिकाभित्र क्यान्सर रोग बढेको कारणले हामीले क्यान्सर र यो मृगौला मुटु रोग सम्बन्धी चाहिँ हामी जटिल रोग सम्झेर यो ढाडको नसाको समस्या यिनीहरूलाई चाहिँ हामीले नगरपालिकाले दिन सक्ने एउटा सानो सहयोग करिब 1 लाख रुपियाँ र 25,000 रुपियाँ चाहिँ हामीले सहयोग गरिरहेको छु। यो पनि अहिले म्याक्सिमममै बढेर हामीलाई गाह्रो भइरहेको छ र नगरपालिकाले स्वास्थ्य मन्त्रालय अन्तर्गत एउटा पत्राचार पनि गरिरहेको छ। जति हामीले बजेट छुट्याएको छ त्योभन्दा चाहिँ बढी गरी गइरहेको छ। यो हामीले जटिल रोगको पैसा दिनुभन्दा पनि यो रोग लाग्न नदिने प्रक्रिया चाहिँ अगाडि जानु पर्ला जस्तो छ। यसमा पनि हामीले अहिले अनुगमन र नितान्त रूपमा स्वास्थ्यमा यो निर्देशन भइरहेको छ।
उहाँहरूले विकास बजेटहरू छुट्याउनुहुन्छ, छुट्याउनु भएको पनि छ र त्यसमा चाहिँ कुनै साधारण उजुरीहरू पर्यो भने पनि त्यो टिमलाई बोलाएर त्यसमा चाहिँ कस्तो किसिमको हो त्यसमा छानबिन गर्ने काम गरिरहनु भएको छैन, नम्बर एक। र दोस्रो कुरो, अनुगमन चाहिँ त्यस्ता कामहरू भएका छन् या छैनन्, के कति भइरहेको छ, त्यसको लागि चाहिँ बारम्बार पटक पटक हामीले यहाँ सुझाव दिँदा पनि अनुगमन चाहिँ गर्नुभएको छैन। र अर्को कुरो, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाललाई म के जानकारी गराउन चाहन्छु भने अघिल्लो वर्ष पनि हजुरहरूले सार्वजनिक सुनवाई गराउनु भएको थियो र त्यति बेलाका सुनवाईहरू अहिलेसम्म के कति चाहिँ त्यो पुरा गर्न सक्नुभयो, हजुरहरूले पनि कस्तो किसिमको चाहिँ निर्णयहरू दिन सक्नुभयो, त्यो बारेमा पनि जानकारी दिन चाहन्छु।
27वटा योजना स्वीकृत कहाँ कहाँ के कहाँ ठाउँमा के के योजनाहरू यहाँ यो पेपरमा प्रस्तुत गरिदिएको यही सहीमा टाँसिदिएको भए अनि त्यसपछि क्वेसन गर्न अथवा यो गर्नलाई सजिलो होस् भनेर म सुझाव दिन चाहन्छु। जस्तै स्वीकृत योजनाहरूमध्ये सम्झौता भएको 16 जना छ, कुन कुन सम्झौता भयो त, कुन कुन भए छैन त? हामीले त योजना सम्झौता भयो भने छ, कुन कुन भएन कुन कुन भएन भन्दाखेरि जस्तै मेरो टोलमा भएको छैन भने हामीले प्रयास गर्न सकिन्छ, अनि नभएपछि ए आफ्नो टोलमा मेरो ठाउँमा यसो आएको छ भन्ने कुरा आएको भए इनिसिएटिभ लिन सकिनेछ। त्यही कारण त्यो पेपर पनि एउटा राखिदिएको भए राम्रो हुन्छ कि भन्ने कुरा, अनि त्यसपछि त्यही एउटा सुझाव मात्रै हो मेरो त्यो।
मैले चाहिँ यो बिल्डिङ चाहिँ ठुलो देखेको हुनाले सहकारी शाखाको बिल्डिङमा कुनै एउटा सहकारीलाई स्पेस दिन सकिन्छ कि सकिँदैन, सहकारीमा धेरै समस्याहरू आएको हुनाले केही गुनासो गर्नलाई चाहिँ यो बिल्डिङ चाहिँ मैले ठुलो देखेको हुनाले चाहिँ यसमा कुनै शाखा बनाउन सकिन्छ कि सकिँदैन, अनि त्यो मेरो पहिलो प्रश्न भयो। अनि दोस्रो प्रश्न भनेको हालसालै के भइरहेको छ, अहिले रोकिएको अवस्था छ, कहिलेदेखि सञ्चालनमा आउँछ, के कसो छ भन्ने कुराहरू चाहिँ मैले राखेँ। र तेस्रो कुराहरू भनेको यो समस्याहरू मात्र राख्दाखेरि कहिलेकाहीँ आफूलाई लागेको आफूले भन्ने कुराहरू चाहिँ मैले यो वडामा आउँदाखेरि चाहिँ वडा सदस्य पृथ्वीबहादुर लामाले चाहिँ एउटा कोअर्डिनेसन राम्रो गरेको पाएको छु, त्यसलाई फेरि निरन्तर गरोस् भन्ने कुराहरू चाहिँ चाहन्छु। हस्।
तर यो ट्रान्सपेरेन्सी भएको हुनाले यो योजनामा कति खर्च भयो, के भयो त, यसको चाहिँ नि यो पनि यता राखिदिया भए यो योजनामा सम्पन्न भएको योजनामा यति खर्च भयो, हाम्रो बजेट 1 करोड 30 लाख छ, त्यसमा यति खर्च भयो भन्ने कुरो राखिदिया भए राम्रो हुन्थ्यो होला भन्ने मेरो सुझाव अथवा प्रश्न।
करिब 6 महिनाको अवधिमा 41 लाख रुपियाँ राजस्व उठाइरहेको छु। र हामीले वडाकै कुरा गर्दाखेरि हामीले ज्येष्ठ नागरिक मात्र हाम्रो वडामा एक चौमासिक तिरमा कति 3 महिनामा हामीले 50 लाख जति हामीले ज्येष्ठ नागरिकलाई यो उहाँहरूलाई चाहिँ यो ज्येष्ठ नागरिकलाई 50 लाख दिनुपर्ने छ र अहिले आम्दानी 41 लाख छ र यो 41 लाखलाई बढाउनको लागि हामीले जनप्रतिनिधिहरूको कर्तव्य भनेको खालि कर मात्र उठाउनु पनि होइन, त्यसलाई चाहिँ कर उठाउनलाई आय पनि चाहिन्छ र त्यही आयको अनुपातमा हामीले कर उठाउने गरेका छौँ। र अहिले हाम्रो उद्योग धन्दा र अन्य जमिनहरूको चाहिँ हामी 3 र 4 छुट्टिँदाखेरि हामी घर मात्र हाम्रो भागमा पऱ्यो, खेत चाहिँ अर्को भागमा पऱ्यो होइन, 3 नम्बरमा पऱ्यो, त्यसको चाहिँ अनि आम्दानी पनि हामीसँग अलिक कमै हुने गरेको छ। र अहिले हामीले एउटा चाहिँ घरबारको कुरा गर्दाखेरि घरबार चाहिँ हामीले अहिले लिने गरेका छौँ प्रायः, र सबैलाई हामीले सूचना पनि प्रकाशित गरी तपाईँहरूले चाहिँ बालमा राख्दाखेरि तपाईँको आफ्नो पैसा होइन, बाल जो बस्छ त्योसँग चाहिँ लिनुभएकोले चाहिँ तपाईँले अनिवार्य रूपमा सम्झौता गर्नुहोस् र त्यो सम्झौता गरिसकेपछि त्यो तपाईँले कर आफ्नो आय पनि बढ्छ। र अहिले प्रायः जसो सबै घरहरूमा, प्रायः जसो सबै परिवारमा आफ्नो सन्तान बाहिर जाने प्रक्रिया छ। त्यो प्रक्रियालाई चाहिँ आय स्रोत पनि देखाउनु पर्ने अनिवार्य भएको हुँदा सबै वडावासीहरूलाई चाहिँ घर बाल दिन या अन्य आयलाई चाहिँ जोडेर हामीले कर लिने गरेका छौँ। र सबैलाई चाहिँ त्यो घर बालमा चाहिँ सम्झौता गर्दा सबै घर धनीहरूलाई चाहिँ त्यो सम्झौता गर्दा घर यो वडा कार्यालयमा आएर सम्झौता गरिदियो भने हामीलाई सहज पनि हुनेछ। र हामीले जसले चाहिँ सम्झौता गर्दैन र त्यो सम्झौता नगरेको घरलाई बालमा बसिरहँदाखेरि केही चाहिँ सहजीकरण गर्दाखेरि हामीले गर्न नसक्ने अवस्था पनि जानकारी गराइदिएका छौँ। जन्मदर्ता र यो हामीले जन्मदर्ता अनि मृत्यु दर्ताहरूको पैसा नलिने कुराहरूमा चाहिँ हामीले यो 35 दिनभित्र जन्मदर्ता मृत्यु दर्ता आयो भने चाहिँ हामीले लिने गरेका छैन र त्यो चाहिँ समयमै चाहिँ यहाँ आउला भनेर चाहिँ हामीले यो 35 दिनको म्याद राखेको हो। र हाम्रो एउटा के छ भने प्रक्रिया, आफूलाई नपरेसम्म जन्मदर्ता पनि नआउने र आफूलाई नपरेसम्म मृत्यु दर्ता पनि नआउने, जुन बेला आफूलाई पऱ्यो त्यही बेला सहज हुने भएर अलि सजग होला भनेर यो सामान्य पैसा चाहिँ हामीले लिने गरेका हो।
यसमा चाहिँ सबैलाई हामी आग्रह पनि गर्न चाहन्छु, यो जन्म दर्ता र मृत्यु दर्ता चाहिँ समयमा गर्ने हो भने हामीले अद्यावधि पनि गर्न मिल्छ। भएको योजना चाहिँ कुन कुन छ भनेर 81-82 मा चाहिँ जम्मा सम्पन्न भएर भुक्तानी भएको दुईटा मात्रै हामीले योजना अहिले भुक्तानी भइसक्यो। त्यो भनेको यो हाम्रो कर्चा बाटो र एउटा कर्चा बाटो र त्यो शिलाफल पोखरी दुईटा चाहिँ हामीले सम्पन्न गरिरहेको छौँ। अरू चाहिँ हाम्रो प्रक्रियामा चाहिँ अगाडि गइरहेको छ र सम्झौता भएको र सम्पन्न भएको पनि यो भुक्तानी चाहिँ बाँकी भएको छ। र हाम्रो दर्ता भएका घरेलु उद्योगहरूले चाहिँ हामीले निगरानी गरिरहेका छौँ र अहिले कुनै पनि निगरानी गर्दाखेरि अब छिमेकीलाई डिस्टर्ब हुने कुनै चाहिँ त्यस्तो छ भने हामीले त्यो उजुरी मार्फत हामीले निगरानी गरेर त्यहाँको सर्जरी मार्फत त्यो बन्द गर्नुपर्ने हो कि के गर्नुपर्नेहरू सुझावहरू सङ्कलन गरेर मात्र त्यो उद्योगहरूलाई हामी निगरानीमा राखिरहेका छौँ।
शिक्षा शाखाका प्रमुखज्यू पनि भएको कारणले उहाँलाई पनि मैले के प्रश्न गरेँ भन्दा, यो अनुगमन के केमा गर्छ शिक्षाले, हुन त गर्नुपर्ने जम्मै स्कुलमा गर्छ जस्तो लाग्छ। जस्तै त्यसमा चाहिँ म उहाँकै मुखबाट के सुन्न चाहन्छु भन्दा, शुल्क अनुसारको व्यवस्थापन गरेका छन् कि छैनन् स्कुलहरूले, त्यो पनि एकचोटि मलाई भनिदिनु होला। र यो शिक्षक शिक्षिकाहरूको यो पारिश्रमिकको विषयमा के कस्तो दिन्छन् स्कुलहरूले, त्यो पनि एकचोटि गर्नुभएको छ त्यो पनि भनिदिनु होला। र यो स्कलरसिपका कोटाहरू छुट्याएको छौँ भन्छन् होइन, त्यो चाहिँ स्कुलले गरेको छ कि छैन, र मापदण्ड अनुसार कक्षा कोठा छन् त्यो पनि एकचोटि मलाई चाहिँ।
मैले अहिले धेरै कुरा गरिनँ, जस्तो यहाँ अलिकति छात्रवृत्तिको कुराहरू पनि उठेको छ र हामीले नगरपालिकाले एउटा छात्रवृत्ति संस्थागत विद्यालय तथा छोरी बुहारीको लागि छात्रवृत्ति वितरण भन्ने हिसाबबाट एउटा कार्यविधि नै बनाएर गरेको छ। गत वर्ष पनि हामीले सूचना निकालेर छात्रवृत्तिको लागि आह्वान गरियो र पछि छात्रवृत्तिको लागि निवेदनहरू प्राप्त भइसकेपछि त्यसलाई व्यवस्थापन गर्न विद्यालयमै गएर विद्यालयमा एउटा छात्रवृत्ति व्यवस्थापन समिति छ, त्यो समिति मार्फत छात्रवृत्ति वितरण गरिसकेपछि त्यसलाई पारदर्शी गर्नको लागि नगरपालिकामा वेबसाइटमा पनि हामीले राखेका थियौँ। सरहरूले कतिको हेर्नुभयो, मलाई लाग्छ यो नगरपालिकामा सायद पहिलो प्रयास पनि होला। यो गत वर्ष चाहिँ हामीले करिब 3400 बालबालिकाको ले चाहिँ छात्रवृत्ति पाएको हामीले वेबसाइटमै राखेका छौँ। त्यो कुरालाई मैले खालि यहाँहरूलाई अनुरोध गरेँ र त्यो हामीले कार्यविधि बनाएरै गरेको कुराहरू छ। तर त्यो के हुँदो रहेछ भने कतिपय चाहिँ अब यो कुरा उठ्ने गर्छ, उही पहुँचवालाको निवेदन आउँदो रहेछ, जुनले निवेदनै दिँदो रहेछ भने जस्तो कतै कतै त्यो पनि देखिँदो रहेछ। छैन भन्ने बडा यो अब जटिल कुरो छ, किनभने लिने र दिने अब यो साँच्चै हामीले भन्नुभन्दा पनि अब यो विद्यालयको जुन प्रिन्सिपल सरहरू बाट भयो भने अझै सहज हुन्थ्यो होला। अब मैले एउटा यो ललितपुर बस्दाखेरिको कुरा, अब विशेष गरी यो संस्थागत विद्यालयहरूमा चाहिँ नि कहीँ अब हामीले तोकेको भन्दा पनि बढी छ, किनभने जहाँ उहाँहरूको चाहिँ खाँचो छ, उहाँहरूको आवश्यकता छ भने कहीँ अब सरकारी मापदण्डभन्दा कमको स्थिति पनि हुनसक्छ। त्यो तपाईँले भनेको कुरामा फेरि एकदमै हामी पुरा सरकारी पुराका पुरा दिएका छौँ भने, किनभने हामी एकातिर अब शुल्क कम खोजिरहेछौँ होइन, अभिभावकले शुल्क कम तिर्न पाए हुन्छ भन्ने हुँदो रहेछ। अब टिचरलाई चाहिँ नि पुरा तलब अथवा राम्रो भन्ने कुरा दुइटाको कता कता म्याच नखाँदाखेरि यो अलिक ग्याप होला। अभिभावकज्यूहरूले पनि हामीले अस्ति गएर दुई चारवटा विद्यालयहरू हेऱ्यो, हेर्दाखेरि त्यो सुरुमा बच्चाहरू लाँदाखेरि बिरामी हुन्छ कि विद्यालयमा, त्यो के हुँदो रहेछ भने चिसो ठाउँ होइन, चिसो ठाउँ छ अनि खानपानको व्यवस्थापन हुँदैन। विद्यालयमा बच्चा पठाएको बिरामी भयो मेरो बच्चा भने, किनभने घरको वातावरण र त्यहाँको नमिल्ने पनि कुरा हुँदो रहेछ। त्यस हुनाले त्यस्तो कुराहरूमा हामी अभिभावकहरू नै अझै सचेत भएर, जस्तो हामीले हाम्रो बालबालिकालाई कुनै विद्यालयमा राख्दैछौँ भने त्यो विद्यालयको भौतिक अवस्था कस्तो छ, हाम्रो बालबालिका कस्तो ठाउँमा बस्ने हो र कसरी अध्ययन गर्ने हो भन्ने कुरामा चाहिँ हामीले हेऱ्यो भने अब त्यहाँ त तपाईँको ऐन नियममा हेऱ्यो भने दोहोरो प्रकाश, दोहोरो चाहिँ हावाहरू चाहिँ पास हुने झ्यालहरू हुनुपर्छ, होइन, प्रकाशको व्यवस्था हुनुपर्छ, अनि कक्षा कोठा चाहिँ यति वर्ग हुनुपर्छ, एक वर्ग भनेको चाहिँ एउटा बच्चा। अब यो धेरै मापदण्डहरू छ, तर कस्तो हुँदो रहेछ भने अनुमति लिएर खोलिसकेको विद्यालयहरू हामीले अहिले बन्द गर्न पनि सकिँदैन।
हेर्नै गएर पनि हैन। र अब हुन त प्रश्नकर्ताज्यूले पनि यो नबुझेरै प्रश्न त होइन।
मैले चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलकै सरलाई पनि एउटा क्वेसन छ मेरो। तपाईँहरूको यो जुन मैले भर्खर मात्रै यो अघि पनि यहाँ दाइले भन्नुभएको थियो, ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ लगभग लगभग अहिले मैले भर्खर गुगलमा हेर्दाखेरि 100वटा देशभन्दा बढीमा चाहिँ यसले काम गरेको रहेछ। यो देशमा पनि काम गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तै यो सरकारी निकायमा कतै एफिलिएसन हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ मलाई एकचोटि, यो हुन त एनजिओ नै हो मैले बुझेअनुसार होइन, र यो तपाईँहरूले यहाँबाट जुन फाइन्ड आउट गरेका जुन रिपोर्टिङहरू चाहिँ कहाँ कुन निकायमा गर्नुहुन्छ र त्यो रिपोर्टिङको सुनवाई हुन्छ कि हुँदैन?
धेरै कुराहरू भनिसकेको हुँदा टिआई नेपालको बारेमा र त्यो विषयमा भनिरहन पर्दैन भनेर आज भूमिका मैले भनिनँ, किनभने त्यो समय सवाल जवाफमै जाओस् भनेर मैले त्यो विषय राखिनँ। वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको विश्वभरि भ्रष्टाचार असाध्यै धेरै बढिरहेको बेलामा तपाईँहरूलाई एउटा म स्मरण गराउन चाहन्छु, धेरैजनालाई थाहा होला, यहाँ प्राध्यापकहरू पनि हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको एउटा प्रावधान छ, विश्वका धनी देशहरूले अनिवार्य रूपमा सर्टेन प्रतिशत पैसा गरिब देशहरूलाई दिनैपर्छ। जस्तो अमेरिकाले दिने 1% पैसा भनेको हाम्रो जस्तो देशको कैयौँ वर्षको वार्षिक बजेटभन्दा बढी हुन्छ। त्यस्ता धनी देशहरूले दिने पैसा चाहिँ गरिब देशहरूमा त अब यहाँहरूलाई यो भाषा चाहिँ अलिकति क्षुद्र भाषा हुनसक्छ, हामी कहाँ चाहिँ डलर आएको भन्ने चलन छ। त्यसो हुँदा त्यो अनियमितताहरू सबै संसारभरि देशमा बढिसकेपछि यो वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनलको अभियान चाहिँ विश्व ब्याङ्क लगायत विभिन्न शक्ति राष्ट्रहरूकै अगुवाईमा यो एउटा अभियानको रूपमा स्थापना भयो र जर्मनीको बर्लिनमा 1993 मा सुरु भयो।
समस्याहरू छन् र के कति योजनाहरूको छ कार्यान्वयनमा ढिलासुस्ती र यो सम्झौताबारे चाहिँ अलिकति सबैले यसबारे पनि जिज्ञासा राखिदिनु होला भन्ने मेरो कुरा थियो र त्यो सम्झौताको प्रक्रियाहरू र निकासाको प्रक्रियाहरू के कसरी चाहिँ ढिलासुस्ती भइरहेछ, त्यसलाई अझ कसरी परिमार्जन गर्न सकिन्छ भन्ने कुराहरू पनि उठाइदियो भने अलिकति सजिलो हुने थियो। प्रश्नको उत्तर दिने र हाम्रो वडालाई एउटा सङ्घ संस्थालाई फाइदा हुने कुराहरूमा तपाईँले जुन किसिमले प्रश्नहरू उठाइदिनु भएको छ त्यसलाई हामीले सहजीकरण गर्ने र त्यसलाई निराकरण गर्ने प्रयत्न गर्नेछौँ।
सुझावहरूलाई मनन गरी हामीले गर्न सकिने गर्नुपर्ने कुराहरूलाई फरजोड गर्दै र यहाँहरूको सुझावलाई गर्दै गरेका छौँ र आगामी दिनहरूमा पनि हामी यसै गरी यहाँको अहिले दिनुभएको सल्लाह सुझावहरूलाई मनन गरी हामीले गर्नुपर्ने सुधार पक्षतर्फ हामी गर्दै जानेछौँ।